नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। धरान बजारमा भएको, धरान स्यामचोकमा भएको घर देखाउनु भयो। यति राम्रो घर छ, नयाँ घर, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर, एकदमै चलेको सस्तोमा दिएको छु भन्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुला, तपाईँलाई म सबै डिटेल्सहरू देखाएर यहाँसम्मको लोकेसन पनि दिनेछु, आफैले आएर हेर्न सक्नुहुन्छ। पहिले म तपाईँलाई बाटो देखाइदिन्छु। हेर्नु, दिएको श्यामचोकको अगाडि, श्यामचोकबाट लगभग 400 मिटर आउनु भने कञ्चन लाइन आउँछ। कञ्चन लाइनबाट 50 मिटर पूर्वतर्फ आएर 50 मिटर उत्तर आउनु भने तपाईँले घर देखिहाल्नुहुन्छ। हेर्नुहोस्, कञ्चन लाइन रोड नम्बर 6 यो पोल लेखिरहेको छ। यो पोलमा लेखेको 6बाट 50 मिटर तपाईँ उत्तरतर्फ जानुभयो भने घर देखिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नु पर्दैन, ठुलो बाटोबाट 50 फिट पनि छैन, 4 नम्बरको फितामा भएको घर हो। यो 20 फिटको बाटोमा टच भएको एकदमै राम्रो नयाँ घर, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर बिक्रीमा आएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म धरानको बरगासी चोकदेखि नै यहाँसम्म कसरी आउने, कोशी राजमार्गदेखि यहाँसम्मको डाइरेक्सन पनि देखाइदिनेछु, बाटो देखाइदिनेछु र डाइरेक्ट घरधनीको फोन नम्बर स्क्रिनमा दिनेछु। डाइरेक्ट घरधनीलाई नै कल गरेर आफैले डिल गरिदिनेछ, कसैलाई कमिसन पनि दिनु पर्दैन। आफैले हेरेर बुझेर जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर आफैले डिल गरिदिन सक्नुहुन्छ। वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो सुन्दर घर चलेको रेटभन्दा सस्तोमा दिएको छु भन्नुपर्छ। 2.5 तले घर छ, 7वटा कोठा र 4वटा टोयलेट बाथरुम भएको। म सबै कोठाहरू पनि देखाइदिनेछु र भिडियो अन्तिमसम्म हेर्नुहोला, पहिले नै कमेन्ट नगर्नुहोला कुन ठाउँ भनेर। धरान श्यामचोक, धरान 15 श्यामचोक कञ्चन लाइनमा भएको यति राम्रो नयाँ घर, एकदमै मापदण्ड अनुसार बनेको, बाटोलाई कटाएर एकदमै राम्ररी बनेको घर छ। सबै कोठाहरू पनि तपाईँलाई म देखाइदिनेछु, तपाईँले आफैले आएर घर हेर्न सक्नुहुन्छ। घर मन पऱ्यो भने डाइरेक्ट घरधनीलाई नै कल गर्नुहोला र आफैले बुझेर हेरेर लिन सक्नुहुन्छ, कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नुहोस्, पश्चिम मोडा भएको घर छ, देख्नुभयो, कम्पाउन्ड वाल गरेको छ, सबैतिर पार्किङ पनि बनाउनु भएको छ। ठुलो बाटो हेर्नुहोस्, त्यो देख्यो ठुलो बाटो, त्यहाँबाट 4 नम्बरको फिता लगभग 40 फिट मात्रै छ हेर्नुहोस् डिस्टेन्स ठुलो बाटोबाट। र कञ्चन लाइनमा भएको यति राम्रो घर हेर्नुहोस्। अगाडि पार्किङको लागि सानो गाडी तपाईँले पार्क गर्न सक्नुहुन्छ र एक दुईवटा बाइक पनि अट्छ, यस बरन्डा पनि छ सानो। हेर्नुहोस्, यो मापदण्ड अनुसार नगरपालिकाको मापदण्ड अनुसार बनेको भन्नुभएको छ। कागज सबै चेक गर्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँ ठाउँ छोडेर बनाएको छ। के के इन्टरनेसनल बोर्डिङ स्कुल पनि नजिकै छ यहाँबाट। हेर्नुहोस्, राम्रो ठाउँमा भएको एकदमै सुन्दर घर बिक्रीमा आएको छ। नयाँ घर हो, मान्छे अहिले बस्नु भएको छैन, उहाँहरू आफैले बस्न भनेर बनाउनु भएको घर। अहिले उहाँहरूले विदेशमै पिआर पाइसक्नु भएको हुनाले यो घर बेच्न लागेको भन्नुभएको छ। त्यो कुराहरू पनि आफैले बुझ्नु होला। हेर्नुहोस्, टाइल लगाएर यो लिभिङ रुममा सबै ग्रेनाइटहरू लगाएर एकदमै सुन्दर गरेर बनाएको घर छ। हेर्नुहोस्, ढोकाहरू काठको लगाउनु भएको छ। जस्ताको तस्तै देखाइदिनेछु र घरधनीले भनेर सबै कुराहरू म भनिदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मात्रै बुझ्नुहुन्छ। पहिले नै कमेन्ट नगर्नु होला, मेरो सबै भिडियोमा सबै डिटेल्सहरू भनेको हुन्छु। हेर्नुहोस्, यता बाथरुम भयो एउटा, लिभिङ रुममा देखाइसकेको छु। यो बेडरुम हो र यता अर्को किचन पनि छ। 3वटा रुम छ तल्लो फ्ल्याटमा र एउटा बाथरुम। हेर्नुहोस्, यता किचन राम्रो छ, सुन्दर राम्रो आर्ट बनाउनु भएको छ, देख्नुभयो। हेर्नुहोस्, लिभिङ रुममा सबै टाइल लगाउनु भएको छ। यो बाथरुम भयो। अथवा म अर्को तला देखाउन गइरहेको छु, दोस्रो तला। ग्रेनाइटहरू लगाएर एकदमै राम्रो गरेर सिँढी बनाउनु भएको छ, रेलिङहरू लगाएर। त माथि बरन्डा पनि छ, त्यो पनि तपाईँलाई देखाइदिन्छु। त बरन्डा निकाल्नु भएको छ। यो कोठामा पनि तिनवटा, यो तलामा पनि तिनवटा कोठा छ र एउटा दुईवटा टोयलेट बाथरुम छ, यसमा एउटा एट्याच बाथरुम पनि छ। हेर्नुहोस्, यो बेडरुम र अर्को पनि बेडरुम छ। यसको ती बाहिर निक्लिने एक्जिट बरन्डा पनि छ। हेर्नुहोस्, बाहिर पछाडि पूर्वपट्टिको हावा घाम आउनलाई, सरी उत्तरपट्टिको यो। र यता एउटा एट्याच बाथरुम भएको बेडरुम छ, मास्टर बेडरुम। हेर्नुहोस्, यो रुममा यसमाथि एट्याच बाथरुम छ। हेर्नुहोस्, यता एट्याच बाथरुम राम्रो छ, एट्याच बाथरुम पनि। हेर्नुहोस्, यता अर्को बेड बाथरुम, टोटल दुईवटा टोयलेट बाथरुम भयो र तिनवटा कोठा छ माथि सेकेन्ड फ्लोरमा।
र माथि टपमा पनि एउटा रुम छ र एउटा टोयलेट बाथरुम छ। टोटल 7वटा कोठा र 4 टोयलेट बाथरुम भएको अढाई तले घर, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको धरान 15 श्यामचोक कञ्चन लाइन भनेर आउँछ। श्यामचोककै नजिकै भएको के के स्कुल पनि देखिन्छ यहाँबाट, म तपाईँलाई पनि देखाइदिन्छु। हेर्नुहोस् त टोयलेट बाथरुम, राम्रो टोयलेट बाथरुमहरू छ। यस्तो सुन्दर गरेर बनाउनु भएको छ घर, आफैले बस्न भनेर बनाएको, कुनै कम्प्रोमाइज गरेको छैन भन्नुभएको छ। हेर्नुहोस् यो भयो बेडरुम। तपाईँलाई माथि टपबाट पनि देखाइदिनेछु। धरान बजार, धरान श्यामचोकको नजिकै कञ्चन लाइनमा भएको घर छ। 20 फिटको बाटो, पश्चिम मुढा भएको 7वटा कोठा र 4 टोयलेट बाथरुम भएको अढाई तले घर। धरानको बरगासीदेखि नै यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। आफैले आएर यो घर हेर्नुहोस्, कसैलाई कमिसन पनि दिनु पर्दैन। डाइरेक्ट नम्बर घरधनीको नम्बर दिएको छु स्क्रिनमा, डाइरेक्ट घरधनीलाई नै कल गर्नुला। हेर्नुहोस् त श्यामचोक हो। श्यामचोकबाट 400 मिटर तपाईँ पूर्व आउनुभयो भने कञ्चन लाइन देख्नुहुन्छ। कञ्चन लाइनबाट 50 मिटर फेरि पूर्व आएर 50 मिटर उत्तर आउनु तपाईँले यो घर देखिहाल्नुहुन्छ। हेर्नुहोस् वरिपरिको दृश्यहरू देखाइदिएको छु। हेर्नुहोस् त भानुचोक छ। तपाईँ नेपालको कुनै पनि ठाउँबाट आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु। हेर्नुहोस् के के इन्टरनेसनल बोर्डिङ स्कुल हो, ठुलो स्कुल छ। हेर्नुहोस् देख्नुभयो, यति सुन्दर ठाउँमा भएको एकदमै राम्रो घर, चलेकोभन्दा सस्तो भन्नुभएको छ। सबै कुरा आफैले बुझ्नु होला। अब तपाईँलाई म धरानको बरगासी चोकदेखि यहाँसम्मको बाटो देखाइदिनेछु। हेर्नुहोस् त यो कोशी राजमार्ग धरान बरगासी चोक हो। हामी भानु चोकबाट दक्षिणतर्फ यता इटरीतर्फ आइरहेका छौँ। हेर्नुहोस् यो बरगासी चोक, तपाईँ इटरीतर्फ आउँदाखेरि धरान भानु चोक नपुगिकन बरगासी चोक आउँछ। बरगासी चोकबाट हामी पूर्वतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस् कोशी राजमार्ग धरान बरगासी चोक भनेर आउँछ। यहाँ पेट्रोल पम्प छ, पेट्रोल पम्पबाट थोरै अगाडि हेर्नुहोस् यता पिण्डेश्वरी चोक जाने बाटो हो। यो बाटो नगएर थोरै अगाडिबाट त्यो बस गएको ठाउँबाट हामी पूर्व जानुपर्ने हुन्छ। यो बाटो चाहिँ पानमारा पनि जान्छ श्यामचोक हुँदै। बरगासी चोकबाट श्यामचोक जाने बाटो पूर्वतर्फ लगभग 500 मिटर तपाईँ पूर्व आउनु भने श्यामचोक आउँछ। तपाईँ डाइरेक्ट धरान 15 श्यामचोक भनेर पनि आउन सक्नुहुन्छ। एकदमै सजिलो लोकेसनमा छ। हामी श्यामचोक आइपुग्यौँ। श्यामचोकबाट फेरि पूर्वतर्फ पनि जानुपर्ने हुन्छ। हेर्नुहोस् यहाँबाट पूर्वतर्फ कञ्चन लाइन भनेर आउनु भने कञ्चन लाइन लेखेको बोर्ड देखिहाल्नुहुन्छ बाटोमा। हेर्नुहोस् अगाडि कञ्चन लाइन भनेर लेखिरहेको छ। यहाँ कञ्चन लाइन लेखेको यो गेटबाट ठुलो बाटोतर्फ नै लगभग 50 मिटर तपाईँ पूर्वतर्फ आउनुभयो भने रोड नम्बर 6 भनेर लेखिरहेको छ त्यो अगाडिदेखिको पोलमा। त्यहाँबाट 50 मिटर उत्तर गएपछि घर पुगिहाल्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस् यहाँ पोलमा रोड नम्बर 6 कञ्चन लाइन भनेर लेखिरहेको छ। यहाँबाट 50 मिटर तपाईँ उत्तर आएपछि घर देखिहाल्नुहुन्छ। धरान 15 Shyamchowk Kanchan line road number 6 भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 20 फिटको बाटो छ, 22 फिट जग्गाको मुख छ र लगभग 56 फिट लम्बाइ भएको 7 धुर नम्बरे जग्गा बनेको नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको अढाई तले घर, 7वटा कोठा, 4वटा टोयलेट बाथरुम भएको घर जग्गा सबैलाई घरधनीले 1 करोड 36 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि थोरै मिलाइदिने ठाउँ छ भनेर भन्नुभएको छ। तपाईँले सबै कुरा आफैले बुझेर स्क्रिनमा दिएको घरधनीको फोन नम्बरमा कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यहाँदेखि लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.